हजुर।
टिकटकमा युट्युबमा तपाईँलाई देखिरहन्छ हामीले।
यसो बुढेसकालमा अलिअलि रङ्ग लाएर दिन बुढो भए पनि मन बुढो हुने जस्तो मान्छ क्या मलाई रङ्ग लाउँदा सानैमा, आजभोलि यसो गर्नु
आमालाई कहिले काहीँ लाग्दैन म अलिक छिटो जन्मिए जस्तो लाग्दैन?
होइन। त्यो फेरि अलि छिटो ऊ भएका अलि बल भइसकेको भएका काम गर्न पाइन्थ्यो त, मोबाइलतिर कहाँ बोल्न पाइन्थ्यो त नि। ठिकै छ।
आज आफ्नो बहिनीसँग तपाईँ दोहोरी गाउँदै हुनुहुन्छ।
अब बहिनीलाई र मैले दोहोरी गाउने अन्य कुरो छ क्या, अब कस्तो कस्तो गाइन्छ।
तपाईँको श्रीमान पछाडि हुनुहुन्छ है, मुसुक्क मुसुक्क बेला बेलामा हाँसिरहनु भएको छ।
हजुर। उहाँले त्यो के अरे अब हाम्रो त उहाँ हामी पर्वतको के अरे त्यो सिरफुल सिराको भाका आसी सिरफुल सिराको मेरो माया त पर्वततिरको भनेर के एउटा भिडियो हाल्छु न बुढा भनेको मान्नु भएन।
हजुर, मान्दैन, अनुमति दिनु होइन।
मान्नु।
ठिक छ नि होइन?
सिरफुल सिराको मेरो माया त गुल्मीतिरको, सिरफुल सिराको मेरो माया त गुल्मीतिरको। भयो बेटा खुसी छु म किन, के भनौँ खै शब्द नै भेटिना। सिरफुल सिराको, सिरफुल सिराको मेरो माया त गुल्मीतिरको।
श्रीमानलाई सोधेर आउनु भएको?
हजुर, सोधेर आएको।
के गर्नु आउनुभएको?
हजुर, जात दोहोरी गाएर दिदीलाई जितेर आइज भनेर पठाउनु भयो।
जितेर दिदीसँग गाउने भन्ने कि अरूसँग गाउने भन्नुभएको थियो?
जोसँग गयो नि जितेर आउनु भन्नुभयो।
ए फेरि छोडिदिनु भयो।
त्यो कसरी कसरी त नि पाहाडमा अब ढिकी जाँतो गरिन्थ्यो करे राति, त्यही ढिकी जाँतो गर्दाखेरि अब घर सुन्नुहुन्छ भनेर डर लाउँथ्यो, साखले गुनगुनाइन्थ्यो करे। अब पाहाडमा ढिकी जाँतो गर्नु पर्थ्यो करे, त्यही गुनगुनाइन्थ्यो। यहाँ आएपछि पनि धेरै भयो छैन, यसरी बाहिर निस्केर यसरी टिकटक चलाउनु लागेको, यसरी फेसबुक आउँदै गीत गाउनु लागेको धेरै भयो छैन, यस्तै 7-8 वर्ष कति भयो। टिकटक चलाउनु लागेको 3 वर्ष भयो।
हे खुर्पा बिण फुकाल्ते, खुर्पा बिण फुकाल्ते, रिसा उठे झालपाता उखाल्ते, मिर्मी मुनि काली थुनेको।
हे मैले पनि भनिदिन्छु के छ र, भनिदिन्छु के छ र, गर्थ्यौ तिमीले बाँदरको व्यवहार, मुनि काली थुनेको साँच्चै माया।
पोल खोलियो है अब।
हे ढिकुको ठाउँतिर, ढिकुको ठाउँतिर, कुटी कुटी लखाट्थ्यौ गाउँतिर, काली
अन्तै
मायालाई।
हे जान्ते वनमा गाई बाख्रा चराउन, गाई बाख्रा चराउन, गाह्रो थियो बहिनीलाई सजाउन, मिर्मी मुनि काली थुनेको।
गाह्रो गाह्रो तुनेको
ए भात मात्रै पकाउने, भात मात्रै पकाउने, ढङ्ग थिएन बहिनीलाई फकाउने, काली थुनेको अन्तै मायालाई।
भइन्छ, पिटर लखाइदिने होइन, ढङ्ग आइन्छ
हे तिमीले थियो साह्रै नै सताउने, साह्रै नै सताउने, मैले बाख्रा हेर्ने कि फकाउने, मिर्मी मुनि काली थुनेको।
हो त नि। दर्शकबिन नमस्कार, म दीपक। आज म यो रूपन्देहीमा छु र यहाँ मैले शुद्धोदन गाउँपालिकामा एउटा समूहलाई भेटाएको छु। निकै नै रमाइलो खालको यो समूह जसले चाहिँ दोहोरी गाउनु हुँदो रहेछ। आज हामी चाहिँ यो परिवार यो घरमा आएका छौँ निकै नै रमाइलो गर्नको लागि। हामी धेरै दिनदुखीहरूको भिडियो पस्किरहँदा हाम्रा दर्शकहरूलाई सधैँभरि भन्ने गर्नुहुन्छ, सधैँ तपाईँका विषयवस्तु तपाईँका रिपोर्टिङहरूले धेरै रुवाउने गर्नुहुन्छ। तर हामी चाहिँ आज अलिकति खुसियाली अलिकति रमाइलो गराउने प्रयासमा छौँ। दर्शकबिन, आज हामी चाहिँ यसरी आइरहँदा उहाँहरूले आमाहरूले हामीलाई चाहिँ स्वागत गर्नुभयो र स्वागत गरिसके पछाडि आज हामी यो ठाउँमा आइसके पछाडि आज मिर्मी मुनि काली थुनेको अन्तै माया लाइछौ कि निर्मया साँच्चै हो कि हल्ला सुनेको बोलको गीतबाट उहाँहरूले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। म चाहिँ खासमा परिचय गर्न चाहन्छु, उहाँ चाहिँ को को हुनुहुन्छ?
मेरो फानमती पौडेल हो बाबु।
फानमती पौडेल।
हजुर।
टिकटकमा युट्युबमा तपाईँलाई देखिरहन्छ हामीले।
यसो बुढेसकालमा अलिअलि रङ्ग लाएर दिन बुढो भए पनि मन बुढो हुने जस्तो मान्छ क्या मलाई रङ्ग लाउँदा सानैमा। आजभोलि यसो अवसर पाएको छु, खुसी लाग्छ।
किन यस्तो खालको जोस जागर तपाईँलाई किन आयो यो? त उति बेला नआएको अहिले किन आयो तपाईँको यो जोस जागर?
होइन, उति बेला पनि थियो छन त, तर मौका संजोग के भयो यस्तै भयो।
ए त्यति बेला मिडियाहरू थिएनन् होइन?
अब मिडियाहरू पनि थिएनन् अनि यस्ता मोबाइल पनि थिएनन्। अहिले अब मोबाइलहरू भएर अब यस्तो मोबाइलमा अलिअलि सिकेर यस्तो गर्नु
आमालाई कहिले काहीँ लाग्दैन म अलिक छिटो जन्मिएँ जस्तो लाग्दैन?
होइन। त्यो फेरि अलिक छिटो ऊ भएका अलि बल भइसकेको भएका काम गर्न पाइन्थ्यो, यता मोबाइलतिर कहाँ बोल्न पाइन्थ्यो त नि। ठिकै छ बाबु, आफूले जस्तो जस्तो फेला पारेर त्यस्तैमा खुसी हुन जान्नुपर्छ।
ए भनेपछि तपाईँ ठकठाक गर्नुहोस् अहिले,
होइन, त्यस्तो ठकठाक
अरूलाई गाली गरे जस्तो गर्ने, आफू चाहिँ भुल्ने।
भन्नाले मैले खाना पकाएर टढाल्दिनँ, खाना पकाउने बेला मैले मोबाइल चलाउन्न, अनि पाहुनाहरू आउँदाखेरि चलाउन्न।
ए अँ हो, हजुर।
अहिले त अब क्यारेर बस्छु त नि बाबु, बाहिर गयो भने अब कता जाऊँ, कोरोना भएदेखि बाहिर जाने बानी नै हराएको छ। त्यही मोबाइलसित टिकटकसित साथी भएर बसेछु भन्नु।
बाहिर निस्किँदा तपाईँलाई अब टिकटकमा देखाएको थिएँ भन्छन् तपाईँलाई?
धेरैले भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ, एकदम खुसी लाग्छ एकदम।
भन्नुहुन्छ है? कतिको खुसी लाग्छ? खुसी लाग्छ है। आज आफ्नो बहिनीसँग तपाईँ दोहोरी गाउँदै हुनुहुन्छ,
अब बहिनीलाई र मैले दोहोरी गाउने अन्य कुरो छ भने अब कस्तो कस्तो गाइन्छ।
तपाईँको श्रीमान पछाडि हुनुहुन्छ है, मुसुक्क मुसुक्क बेला बेलामा हाँसिरहनु भएको छ।
हजुर। उहाँले चाहिँ गीतमा त्यति उ गर्नुहुन्न, मलाई त त्यस्तो छेक्नु भएको छैन आजभोलि, त्यस्तो गाली गर्ने अनि केही गर्नुहुन्न, भजनहरू गाउनुहुन्छ।
होइन, तपाईँ यत्रो 40-50 वर्षसम्मको समयमा सम्म सँगै हुँदाखेरि तपाईँ अलिकति सिकाउनु भएन त्यहाँ?
हजुर, गीत गाउन होइन, एउटा भिडियो बनाऊँ न बुढा भनेर भनेको मान्नु भएन क्या।
हजुर, त्यहाँदेखि भन्नु भएन तपाईँले।
त्यो के अरे अब हाम्रो त उहाँ हामी पर्वतको के अरे त्यो सिरफुल सिराको भाका आसी सिरफुल सिराको मेरो माया त पर्वततिरको भनेर के एउटा भिडियो हाल्छु न बुढा भनेको मान्नु भएन।
हजुर, मान्नु होइन, अनुमति दिनु होइन, जे जे गर्ने त्यसैले गर होइन।
मान्नु भएन। मैले गीत पनि बनाएको थिएँ, हामी सँगै जिउने सँगसँगै रुन पऱ्यो नि सँगै रुने भनेर गीत बनाएको थिएँ।
हजुर, शिरको शिरफला भन्ने गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् त।
अरे सिर्फो सिरफुल भनेर,
मेरो माया त गुल्मीतिरको या बागलुङतिरको के गीत छ नि होइन?
सिरफुल सिराको मेरो माया त गुल्मीतिरको, सिरफुल सिराको मेरो माया त गुल्मीतिरको, भयो बेटा खुसी छु म किन, के भनौँ खै शब्द नै भेटिना, सिरफुल सिराको, सिरफुल सिराको मेरो माया त गुल्मीतिरको, सिरफुल सिराको मेरो माया त गुल्मीतिरको।
गुल्मीतिर। दर्शकबिन, आज चाहिँ निकै नै यहाँ धमाका हुँदैछ। आज यो ठाउँमा आएर चाहिँ, यो ठाउँको नाम के भन्नुभयो आमा?
हाम्रो हिरापुर।
हिरापुर है। आज हिरापुरको यो घरमा चाहिँ के भएको रहेछ भन्ने खालको एउटा माहौल छ। यहाँका छरछिमेकीहरू, आफन्तजनहरू जम्मा हुनुभएको छ। हाम्रो साथमा यता इन्द्र खत्री हुनुहुन्छ, यता बाबुराम पाण्डे हुनुहुन्छ। र आज हामी चाहिँ यहाँनिर आइसके पछाडि रमाइलो गर्नुपर्छ। हामीले धेरै विषयवस्तुहरू दिन दुखीका बनायौँ र आज चाहिँ हामी दिन दुखीहरूलाई पनि हामी हँसाउनुपर्छ। हामी सधैँ रुवाउनुभन्दा पनि आज हामी हँसाउनुपर्छ भन्ने किसिमले लागिरहेका छौँ। अब हाम्रो दोहोरी सुरु हुन्छ होइन? सुरु हुन्छ होइन?
हस् हस्
मसँग होइन, उहाँ दुई मनुष्य। तपाईँको नाम?
हस् ल ल
मेरो नाम शान्ति पौडेल।
ए शान्ति पौडेल।
हजुर, घर यहीँ हिरापुरमै हो।
घर यतै हो? श्रीमानलाई सोधेर आउनु भएको?
हजुर, सोधेर आएको।
के गर्नु आउनुभएको?
हजुर, जा दोहोरी गाएर दिदीलाई जितेर आइज भनेर पठाउनु भयो।
दिदीसँग गाउने भन्ने कि अरूसँग गाउने भन्नुभएको थियो?
जोसँग गयो नि जितेर आउनु भन्नुभयो।
ए फेरि छोडिदिनु भयो। ल ठिक, पाइँदैन।
हारेर आउन पाइँदैन, जोसँग गयो नि जितेर आउनुपर्छ भनेर पठाउनु भएको।
हेर्नुहोस् त, बहिनीले चाहिँ म जितेरै आउँछु भनेर कसम खाएर आउनु भएको रहेछ।
ल।
कसो हुने हो आज?
त्यो त अब शब्दले के के भन्छ, अब त्यो शब्दतिरको शब्दको
त्यही त, जन्मिँदै गाउने भएर जन्मिनु भएको रहेछ।
हो क्या।
तपाईँको बुवा मम्मीले त गाउनेको लागि जन्माउनु भएको रहेछ होइन? तपाईँलाई गाउने पठाउनु भएछ, उहाँले गाउने पठाउनु भएको रहेछ
गीत चाहिँ म अब बाहिर निस्कन खोज्ने, उनीहरूले गीत चाहिँ बहिनीले दिदीले गाउनुहुन्छ, तर बाहिर निस्किन उहाँहरू खोज्नुहुन्न, मै मात्रै खोजेको छु।
हो र? बाहिर निस्किनु उहाँ खोज्नुहुन्न कि तपाईँ खोज्नुहुन्न?
होइन, उहाँ म खोज्छु, उहाँहरू खोज्नुहुन्न।
उहाँ त आइसक्नु त यहाँसम्म त।
नै यहाँ त आउनुभयो कि मैले अलि टाढै लिएर जान खोजेको नि।
ए हस् हुन्छ, अब हामी चाहिँ रमाइलोतर्फ लाग्छौँ। कुराकानी धेरै जति धेरै रमाइलो कुराकानी गऱ्यौँ उति रमाइलो हुन्छ।
हामी तिनजना तिन थरी छौँ, म बजाउने, ऊ गीत गाउने, अर्कै नाच्ने क्या, दिदी नाच्ने नि।
सायदै यो कुरा त दिनभरि गरे पनि नभ्याउने कुराहरू हुन्। र पनि अब हामी चाहिँ तपाईँहरूको दिदी बहिनीको चाहिँ अब दोहोरी चल्छ। ल हामी रेडी छौँ नि त, छोप्न रेडी छौँ है हामी सबै। ल ठिक छ, ल हजुर,
यस है त एउटा सल्लाहमा क्या एउटा भजन राखौँ र अनि हुन्न।
हस् हुन्छ हुन्छ।
हे श्री स्वस्थानी माता कीर्तन गाउँछ अब त, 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 श्री स्वस्थानी माता कीर्तन गाउँछ अब त। ए भयो भेटा खुसीको दिना, खुसीको दिना, के भनम खै केही शब्द भेटिना, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे रमाइलो मैलाई, रमाइलो मैलाई, भेटा हुँदा स्वागत छ सबैलाई, मिर्मी मुनि काली थुनेको।
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ल
हे बस्न पाए मायाले डाकेर, मायाले डाकेर, आशीर्वाद छ शिरमा हात राखेर, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे गाईले घाँस खाएको, गाईले घाँस खाएको, त्यही भनेर पछिलाई आएको, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे कस्तो कस्तो हुन्छ नि मेरो मन, हुन्छ नि मेरो मन, बिर्सियौ कि सम्झन्छौ बालापन, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
आहा सुर आयो है।
हे गाउँलेलाई अताउँथे, गाउँलेलाई अताउँथे, तिमलाई किन साह्रै नै सताउँथे, मिर्मी मुनि काली थुनेको।
आहा त नि काली त्यो नेको
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
च्याट
हे जलमला हुन्त नि जुनाले, हुन्त नि जुनाले, आत्याकी थियौ म दिदी हुनाले, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हो त नि,
हे आँखामा बिजाउँथे, आँखामा बिजाउँथे, तिम्रै काखो न्यानोमा निदाउँथे, मिर्मी मुनि काली थुनेको।
हो त काली सुनेको
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे जला जली याद आउँछ आँखाको, याद आउँछ आँखाको, अझै याद ती बन पाखाको, मिर्मी मुनि काली थुनेको।
आहा
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे खुर्पा बिण फुकाल्ते, खुर्पा बिण फुकाल्ते, रिसा उठे झालपाता उखाल्ते, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मैले पनि भनिदिन्छु के छ र, भनिदिन्छु के छ र, गर्थ्यौ तिमीले बाँदरको व्यवहार, मुनि काली थुनेको।
बर्बाद।
साँच्चै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
पोल खोल्यो है अब।
हे ढिकुको ठाउँतिर, ढिकुको ठाउँतिर, कुटी कुटी लखाड्थ्यौ गाउँतिर, काली सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे जान्ते वनमा गाई बाख्रा चराउन, गाई बाख्रा चराउन, गाह्रो थियो बहिनीलाई सजाउन, मिर्मी मुनि काली थुनेको।
गाह्रो गाह्रो तुनेको
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ए भात मात्रै पकाउने, भात मात्रै पकाउने, ढङ्ग थिएन बहिनीलाई फकाउने, काली थुनेको।
भइन्छ।
अन्तै मायालाई छौरे मायाले
पिटर लहार्दैन। पिटर लहार्दिने होइन, ढङ्ग आइन्छ
हे तिमीले थियो साह्रै नै सताउने, साह्रै नै सताउने, मैले बाख्रा हेर्ने कि फकाउने, मिर्मी मुनि काली थुनेको।
हो त नि।
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बाँचु कि मरु, बाँचु कि मरु, बहिनी भन्दा ठुला उन बाख्राहरू, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे थियो मलाई मायाको जालो, मायाको जालो, हुनै पर्दो बाख्राको गोठालो, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बचपनाले मातेको होला मै, मातेको होला मै, बाबा आमा दुवै छौ एकै झैँ, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे जङ्गल टाढाको थियो पाइता, टाढाको थियो पाइ, त्यस्तो कुरा नगर तिमीले भाइ, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ए अहिले त सानो हो बरु मै, सानो हो बरु मै, दिदी पनि भएर दाजु दाइ मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमी सानी हात दिन्थे सिरानी, हात दिन्थे सिरानी, ठुली बसी नभए बिरानी, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे चलेको रीता, चलेको रीता, बाबिनाजु आमा हौ तिमी त मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे भयो सँगै मायाले दाई दाई, मायाले दाई दाई, तिमी पनि हो मेरो कान्छो भाइ, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ए यस्तै नै हुन्छन्, यस्तै नै हुन्छन्, हामी तितो गरे त बारुन्छन् मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे जहाँ गए नि सँगसँगै जाम्ला, सँगसँगै जाम्ला, बाबा आमा सम्झेर रमाम्ला, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे सदाइ यो म कान्छी हुनाले, म कान्छी हुनाले, बाटो पाउन्न हामी तिम्रो हुनाले मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बामाको नाम पनि जमाउँदै, नाम पनि जमाउँदै, हामी अब हिँड्ने यो रमाउँदै, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे नगरे दुई थरी, नगरे दुई थरी, राखे मलाई छोरीको नाइ गरी मिर्मी मुनि काली धुनेको। साँच्चै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे सधैँ मलाई तिम्रै पिर थियो, तिम्रै पिर थियो, डाक्टरले साले भनिदियो मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
ए पानीमा तिर्सना, पानीमा तिर्सना आएको म त बामा बिर्सना, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे सधैँभरि म खुसी हुने छु, म खुसी हुने छु, सकेसम्म तिमीलाई साथ दिने छु। मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे लाएका सुनुन, लाएका सुनुन, यो छोरी हो तिनी त बहिनी हुन्, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे कहिल्यै पनि नदुखाउ तिमीले मन, नदुखाउ तिमीले मन, कुनै गल्ती गर्दिन राम राम मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे भनेको मैले नि, भनेको मैले नि, छोरी बहिनी नछुटाउ कहिले नि, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे मायाले मन छुन्छ, मायाले मन छुन्छ, हेर्दै जाऊ न व्यवहारमा के हुन्छ मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
ए माया नि लाउँदैन, माया नि लाउँदै आउँदैन, सोध्दै ल्याउँदा आङमा घाम लाउँदैन, मिर्मी मुनि काली थुनेको।
दिदी नि यसो नाच्नु ल दिदी।
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे सरा सरा एक पाइलो अघि, एक पाइलो अघि, सङ्घर्षको मैदान हो जिन्दगी मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
ए ठाडोटीको फुल लगाइदेऊ पातीको, फुल लगाइदेऊ पातीको, जानी बेला भइसक्यो साथीको, मिर्मी मुनि काली थुनेको। मायाले साँच्चै हो कि अल्लाह सुनेको। मायालाई छौरे मायाले साँच्चै हो कि अल्लाह सुनेको।
हे आज राम्रो देख्या थिएँ सपनी, देख्या थिएँ सपनी, हस्त बिदा हुँदैछु म पनि मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे
दर्शकवृन्द, आजको यो लाइभ दोहोरी तपाईँलाई कस्तो लाग्यो? र धेरै लाइभ दोहोरीहरू चाहिँ बजारमा छन् र कतिपय लाइभ दोहोरीले हाम्रो मौलिक संस्कारलाई पनि बिगारेका छन् र यसरी चाहिँ पुराना पाका पुस्ताहरूसँग लाइभ दोहोरी गर्दाखेरि साँच्चैकै एउटा गीतले चाहिँ आफ्नो जीवनीलाई बताएको हुन्छ। यसरी चाहिँ बाल्यकालमा बितेका ती पलहरू र सँगै अहिले चाहिँ हामी खुसी रहनुपर्छ, हामी दिदीबहिनी एक हुनुपर्छ, हामी सबै मिल्यौँ भने भोलि बाबा आमा सबै हामी खुसी हुन्छन्, हाम्रा पितृहरू खुसी हुन्छन् भन्ने खालका सन्देशहरू हामीलाई देखाउनु भयो। निकै नै खुसी लाग्यो। हामी यही बाटोमा डोरिनुपर्छ। अहिलेका नयाँ पुस्ताले गीत सङ्गीतलाई छाडापन दिइरहेका छन्। हामी सुन्दा एउटा सामूहिक रूपमा सुन्दाखेरि पनि अब दोहोरी फर्काउँदा के बोल्ने हो, हामी साँच्चीकै कान थुन्न पर्ने अवस्था हुने हो कि भन्ने खालका डर लाग्ने खालका दोहोरीहरू चाहिँ अहिले आइराखेका छन्। तर त्यो चाहिँ त्यस्ता खालको दोहोरीलाई चाहिँ हामी चाहिँ अन्त्य गर्नुपर्छ, त्यस्ता खालको दोहोरीलाई चाहिँ हामी समाजबाट हुत्याउनुपर्छ र यस्ता खालका दोहोरीहरूले चाहिँ हामी भित्र्याउनुपर्छ। खासमा दोहोरी चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो आमा? तपाईँले
होइन, मैले त मेरै मनबाटै हो बाबु, मैले मनबाटै हो।
मनबाटै है?
मैले नयाँ भाकाहरू नि बनाउँछु। मैले टिकटकको लाइभबाट नि के भन्ने गरेको छु भनेदेखि कुनै इच्छुक भाइ बहिनी हुनुहुन्छ भनेदेखि मैले भाका नै दिन्छु। मैले बनाएर राखेको छु, मलाई केही चाहिँदैन, मेरो फानमती नाम लेख्थे हुन्छ, म पनि बुढी भएँ क्यार्नेहरू मैले बनाएर राखेर भन्न नि भनिराखेको छु मैले टिकटकबाट पनि। र मैले मेरै मनबाट आउँछ बाबु। मैले खासै भन्ने भनेदेखि बाहिर कलाकारको गीतहरू सुन्न त सुन्छु, मैले मनमा लिन सक्दिनँ, जति आउँछ मेरो मनभित्रैबाट आउँछ।
तपाईँ इन्द्रेणी सम्म पुग्नुभयो है,
इन्द्राणी गाउँमा गएर श्रीरामसँग पानको पातमा दोहोरी गएको थिएँ, रमाइलो भएको थियो।
रमाइलो भयो?
र मैले यहीँ मार्फत भयो भने मैले धेरै धेरै कृष्ण बाबुलाई, इन्द्राणी परिवारलाई धेरैलाई सम्झेछु। अनि मैले सम्झन पर्ने मोहन बस्नेत बाबुले पनि मलाई एकदम अब सबैलाई चिनाइदिनु भयो। अनि त्यहाँबाट उहाँको पाल्पा रामपुरको शिवा पाण्डे बाबुले नि मेरो तिजको गीत बनाएको थिएँ, मैले उहाँले युट्युबमा हालिदिनु भएको थियो। उहाँहरूलाई नि मैले एकदम छोरा, मेरा छोरा तीन भाइ हुनुहुन्छ, तर तीन भाइ छोरा भए पनि मैले उहाँहरूलाई एकदम छोराहरू मान्छु। मैले मसित कलम चल्दैन, मैले मोबाइलमा भोइसमा राखेको छु। सम्झिँदा सम्झिँदाखेरि मैले यस्ता भाकाहरू फेरि धेरै जस्तो रातिमा सम्झिन्छु, रातिमा सम्झिन्छु, रातिमा सम्झिन्छु।
ए हो र? ए
र एउटा भाका छानेर गराउनु भएको छ, अब यही सन्दर्भमा गीत बनाउनु भनेर भन्नुभएको छ उहाँ बाबुले। र त्यसरी बनाएर अब त्यो कसरी कसरी त नि पाहाडमा अब ढिकी जाँदो गरिन्थ्यो करे रातिमा, त्यही ढिकी जाँदो गर्दाखेरि अब घर सुन्नुहुन्छ भनेर डर लाउँथ्यो, साखले गुनगुनाइन्थ्यो करे।
राति कोदो पिस्दै
अब पाहाडमा ढिकी जाँदो गर्नु पर्थ्यो करे, त्यही गुनगुनाइन्थ्यो। यहाँ आएपछि पनि धेरै भयो छैन, यसरी बाहिर निस्केर यसरी टिकटक चलाउनु लागेको, यसरी फेसबुक आउँदै गीत गाउनु लागेको धेरै भयो छैन, यस्तै 7-8 वर्ष कति भयो। टिकटक चलाउनु लागेको 3 वर्ष भयो।
अनि यता तपाईँले पनि जस दिदीसँगै ओह्रादोरा गर्दा गर्दै सिक्नुभयो?
होइन, हाम्रो आमाले धेरै गाउनुहुन्थ्यो।
हजुर।
अनि दिदीहरू सानैमा बिहा भएर जानुभयो। म अलि टाइम आमासँग गाउँ पनि बिहा गरेको नि एकै ठाउँमा, एउटै गाउँमा, माइत पनि एउटै गाउँमा भएपछि आमाहरूसँग हिँडेपछि आमा धेरै अग्रसर हुनुहुन्थ्यो गीत गाउनलाई, एकदम हुनुहुन्थ्यो।
गीत गाउनुभयो है? दिदीहरू अलि छिटो छिटो बिहा गरेर जानुभयो, तपाईँ छिटो बिहा गरेर हिँड्नुभएछ।
दिदीहरू बिहा गरेर जानुभयो, म त एउटै गाउँमा भएपछि म चाहिँ त्यहीँ हुनाले मैले आमाको उसबाट सिक्न भएँ। अनि पीडित गीतहरू, अनि हाम्रो तिनवटा बहिनी थियौँ, अनि आमाले त्यस्तो पीडित गीत गाउने, अनि गीत गाउँदाखेरि अनि मलाई कता कति दिल छुन्थ्यो। अनि अब आमाका दिदी त हामी गर्न सकेनौँ, तर नगाउने त होइन, हामी बाहिर निक्लिन खोजेनौँ, हामी
हामीलाई राति यहाँ लिएर जानुहुन्थ्यो हाम्रो आमाले खरको मुठो बालेर रतौलीमा जानुहुन्थ्यो हाम्रो आमा रातिमा, बाले थाहा पाए गाली गर्नुहुन्थ्यो।
बाहिर निक्लिन खोजेनौँ।
खरको मुठो बालेर अनि मलाई बोकेर जानुहुन्थ्यो। हामी अलि 5-5 वर्षको फरक छौँ, हामी धेरै नै फरक छौँ।
ए
मैले नि सम्झिन्छु हाम्रो आमाले गाएको रतौली अथवा रतौली गाउन नि त्यही आमा तर्फैबाट सिकियो होला भनौँ, अब हामीले रतौली पनि गाउँछौँ।
ए ठिक छ। अझ धेरै कुराकानी गर्ने मन थियो तर हाम्रो समय अलिकति अभाव छ र तपाईँ अझै राम्रो गर्दै जानुहोस्, तपाईँ राम्रो गर्दै जानुहोस्, अझै पनि समय छ, फेरि पनि हामी आउँदै गर्छौँ, रमाइलो गर्दै गरौँला। अहिले हामी छुट्टिन्छौँ सबैलाई र म सबैलाई बिदा माग्छु। नमस्कार सर।
होइन ओइ बाबु, राम्रो त हामीले कसरी गर्ने त नि बा, तिमीहरूको हजुरहरूको यस्ता नाति नातिनाको हातमा पो हुन्छ, हाम्रो हातमा के छ र राम्रो गर्ने त नि। यहाँ
रहेछ यहाँ सुभद्र मोबाइल रहेछ गरे त्यहाँ त के हुने हो र?
यस्तो कता कता छन् यसो बुढी आमाहरू भन्दै अब यस्ता नाति नातिना खोज्दै हिँड्ने हो के बा, हामीले त के जाने छौँ र,
नजानेको चाहिँ के इन्चको, जाने छैन भन्ने, नजानेको चाहिँ के इन्च फेरि।
केही जाने छैन नि बाबु। मसित कापी कलम चल्दैन, यही मुखमा चाहिँ चल्ने हो बाबु।
यो टिक र टक पनि जान्नुहोस् है।
त्यो टिकटक त यसो कस्तो नजानेर यसो विचार गरियो थिएँ के रे बाबु,
विचार मात्र नै तपाईँ सबै भ्याउनु हुन्छ पो त्यहाँ त, सबै मेटाउनु हुन्छ।
रमाइलो हुँदो रहेछ क्या।
हस्, नमस्कार सबैलाई, नमस्कार।
नमस्कार।